र नि म कति मम्मी जानु हुँदाखेरि म है दादाले उयो फकाउनु भएको थियो, तरै पनि म कति रोएको। मम्मीले चाहिँ है यो अङ्कलसँग जाने हुन्छ, यो अङ्कलसँग, यो अङ्कललाई बाबा भन्नु भनेर भन्यो। अनि त्यसपछि मैले उयो के अरे अप्ठ्यारो मानेर भनेको है उयो बाबा भनेर। अनि त्यसपछि त्यो अङ्कलकै उयो के अरे गलबन्दीमा झुन्डेर मर्ने भनेको थियो। फेरि अनि मैले मम्मीलाई फकाएर अनि घर लगेको। गाडीमा मलाई चाहिँ छुट्टै राखेर अनि सँगै अङ्कल हालेर उयो जानुभएको उयो पोखरा।
पोखरा हो। बाबुलाई मम्मीले छोडेर जाँदाखेरि चाहिँ रुन मन लाग्यो कि नै?
मलाई त धेरै रुनु मन लाग्यो नि, केटो मान्छे रुनु पाउँदैन, फेरि केटी मान्छे जस्तो गुवा गुवा। बुवा विदेशमा जानु भएकोदेखि हामीले आफैले बनाउँथ्यो कि।
खाना पनि आफैले बनाउनु?
हजुर।
किन मम्मीले नबनाइदिने?
बाबु जानु भएपछि दादा आउनु भएको गाउँबाट, अनि दाइले बनाउनु हुन्थ्यो, अनि दादाले पनि सिकाएको। अहिले त अलिअलि मलाई पनि आउँछ है अहिले त।
पानी थाप्नेदेखि भाँडा माझ्नेसम्म हामीले गर्ने
सबै।
यो चाहिँ यो तान
यो बुझ्ने भनेको यही तान मात्रै, तान एउटा हो बुझ्नु काम भनेको।
बाबासँग बस्न मन छ कि मम्मीसँग?
बाबासँग।
बाबासँग बस्न मन छ है।
सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। म हुँ रेशम राणा। आज पनि तपाईहरुको माझमा उपस्थित भइसकेको छु। आज तपाईहरुको माझमा उपस्थित भइरहँदाखेरि वैदेशिक रोजगारमा काम गर्दै आउनुभएका सेरापसिंह वेइबाको श्रीमती ललितपुरको बाडेगाउँ स्थित बस्दै आएकी रेलीमाया वेइबाले आफ्नो कलिलो खौखौ नौलो भन्ने उमेरका छोराछोरीहरूलाई छोडेर सिन्धुपाल्चोकको घर भई इन्द्रावती गाउँपालिकामा बस्दै आएका विमल तामाङसँग लगभग 4,85,000 रुपैयाँ लिएर फरार हुनुभएको छ। आफ्नो श्रीमती फरार भइसकेपछि खोजी दिनका लागि अनुरोध गर्दै उहाँको श्रीमान सेरापसिंह वेइबा हामीसँग सम्पर्कमा आउनुभएको थियो। छोराछोरीहरू ललितपुरको बाडे गाउँमा रुम भाडामा बसिरहेको छ भनिसकेपछि उहाँको छोराछोरीहरूसँग भेटेर तपाईहरुको माझमा हामी कुरा गर्ने कोसिस गरिरहेका छौँ। यो भिडियो तपाईहरुको माझमा।
आमाले बाबुहरूलाई कसरी छोडेर जानुभयो?
पहिला सुरुमा चाहिँ पोखरा जानुभयो होइन, बहिनी लिएर।
हजुर।
बहिनी लिएर गएपछि हामीले चाहिँ घुम्नु गयो होला भन्ठान्यो कि, घुम्नु गयो भन्ठानेर भने, अनि पछि घुम्नु गएर फर्केर आयो, आएर एक दुई दिन बसेर फेरि जानुभयो के। अनि पछि हामीले फोन गरेर सोद्धाखेरि त म त गइसकेँ, अब आउँदैन भनेर भन्नुभयो। 10-15 दिनपछि फेरि छोड्यो भनेर भन्नुभयो। अनि पछि हामीले आऊ यतै आएर बस्नु न त भने, अब पछि चाहिँ केटालाई भनौँ न फेसबुकको फेक आइडी, टिकटकको फेक आइडीहरू बनाएर, हजुर, फेक आइडीहरू बनाएर नयाँ नयाँ नम्बरबाट फोन गरेर अनि मम्मीकै साथीहरू मिलेर समात्नु भयो के।
मम्मीले
पछि यहाँ सोधपुछ गर्दाखेरि पछि फेरि त्यही केटाको घरमा गएरै बस्छु भनेर जानुभयो के।
मम्मीसँग पोखरा जाने बेलामा चाहिँ तिमीहरू को को गएको थियौ?
एउटा अङ्कल र अनि मम्मी र म गएको थियो।
ए, अनि के भन्नुभयो अङ्कलले? मम्मीले चाहिँ के भन्नुभयो?
मम्मीले चाहिँ है यो अङ्कलसँग जाने हुन्छ, यो अङ्कलसँग, यो अङ्कललाई बाबा भन्नु भनेर भन्यो। अनि त्यसपछि मैले उयो के अरे अप्ठ्यारो मानेर भनेको है उयो बाबा भनेर। अनि त्यसपछि उयो के अरे गाडीमा मलाई चाहिँ छुट्टै राखेर अनि सँगै अङ्कल हालेर उयो जानुभएको उयो पोखरा।
पोखरा हो। पोखरा कति दिन जति बस्नुभयो अनि कहाँ कहाँ बस्नुभयो, कहाँ कहाँ घुम्नुभयो बस्दाखेरि?
फेवातालमा र अनि त्यसपछि अनि डुङ्गामा घुमेको।
ए, डुङ्गामा घुमेको। अनि जस्तै आफूहरू बस्दाखेरि, तिमीहरू बस्दाखेरि मम्मीले कहाँ राख्नुभयो?
कोठामा, कोठा लिएर बसेको।
ए, होटेलमा कोठा लिएर बस्नुभयो। ए, त्यहाँबाट फर्केर आएपछि चाहिँ तिमीलाई घरमै ल्याएर छोड्नु भयो कि अथवा के भयो? त्यो अङ्कलसँग चाहिँ बिछोड भयो त?
तिनकुनेमा एउटा कोठा किनेको छ, अनि त्यो कोठामा सामान ल्याएर त्यसमै बस्ने भनेर भन्नुभएको। अनि हामीलाई तिनकुनेमा लगाएर छोड्नु भएको, अनि सबै पैसा लगाएर जानुभएको।
ए, त्यो अङ्कलले? अनि त्यसपछि मम्मी?
मम्मी चाहिँ है त्यहाँनिर खोज्नु जानुभएको, अनि उयो त्यो मान्छे त छैन भनेर। अनि त्यसपछि मम्मी त रुँदै आउनु भएछ। अनि फेरि अनि मैले मम्मीलाई फकाएर अनि घर लगेको।
अनि त्यसपछि फेरि अनि मम्मी त के के भएर कति रुनु भयो। अनि त्यो अङ्कलकै उयो के अरे गलबन्दीमा झुन्डेर मर्ने भनेको थियो। अनि फेरि के के उयो गरेर कन्ट्याक्टमा भेटेर त्यो मान्छेलाई ल्यायो। अनि त्योपछि उयो के अरे फेरि त्यो मान्छेसँगै जानुभयो त्यो सिन्धुपाल्चोकमा।
ए एकपल्ट है छोरी नआत्तिनुहोस्। त्यो अङ्कलले चाहिँ के गर्नु हुँदो रहेछ अनि अङ्कलको नाम चाहिँ के रहेछ थाहा भयो?
विमल लामा।
विमल लामा हो अङ्कलको नाम। ए मम्मीसँग जाने अङ्कलको नाम चाहिँ विमल लामा। के गर्नुहुन्छ भनेर भन्नुभएको थियो मम्मीले?
मम्मीले काम चाहिँ आर्मी गरे अनि फेरि छोडे गरे।
काम
अनि फेरि उयो के अरे फर्स्ट सुरु चाहिँ मम्मीले उयो नभेट्दाखेरि केटीहरू फसाएर दलाली गर्दा रहेछ भनेर भन्नुभएको। अनि हामी कोठामा आउने बित्तिकै उयो पुलिस चौकीमा जानुभएको लगनखेलमा। मलाई चाहिँ थाहै थिएन। अनि त्यसपछि अनि पुलिस यो चौकीमा कसैले उयो गरेन, रिपोर्ट लेखेन।
सपोर्ट गरेन।
अनि त्योपछि मम्मीकै गल्ती भनेर।
मम्मीलाई सपोर्ट गरेन?
हजुर, पुलिसहरूले पनि गरेन कि।
मम्मीले पनि सपोर्ट गरेन।
अनि त्योपछि कसैले उयो रिपोर्टहरू कसैले लेखेन। अनि मम्मी यहाँनिर झुन्डेर मर्ने भनेको थियो। अनि माले त्यस्तो नगर, उनीहरूको घरपेटी माले नगर भनेको त्यस्तो। अनि एउटा झाँक्रीकोमा जाऊ भनेको। अनि जानु भएर
बोल बोल
अनि उयो के गएर आएर उयो तिमीलाई माया जालमा फसाएको रहेछ भनेर झाँक्रीले। अनि त्यसपछि उयो अनि यहाँ घरमा आएर अनि सबैलाई मलाई त माया जालमा फसाएछ, उयो के अरे त्यसको आँखामा माया जालको उयो गरेछ भनेछ। अनि
छोरी यति धेरै राम्रो रहेछ अनि यति धेरै राम्री छोरीलाई आमाले कति सजिलैसँग छोडेर जान सक्नुभएछ त?
खै है मलाई त अलिअलि मात्र माया गरे जस्तो भयो। अनि फेरि अनि उता गाउँमा जाँदाखेरि चाहिँ उयो फोन मैले उयो के अरे चिन्ता लगाएर फोन गरे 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 अनि पैसै सक्यो। अनि त्योपछि दादाले नगरे अब भनेर पैसा हाल्यो। अनि मैले गरेन। अनि त्योपछि मलाई त धेरै याद पनि आएन है मम्मीको। अनि मम्मीको अलि उयो के अरे रुने बेला मात्र सम्झना आउने के, त्यो के हुने बेला के।
ए केही हुने बेला मात्रै सम्झना हुने। के भन्छ अरे, तिमीले चाहिँ मम्मीलाई धेरै माया गर्छौ, तिमीलाई चाहिँ कम माया गर्नु हुँदो रहेछ कि? जस्तै म चाहिँ अब म छोडेर जान्छु, अब चाहिँ अर्कै बुवासँग जान्छु भन्दाखेरि तिमीलाई रुन मन लागेन?
र नि म कति मम्मी जानु हुँदाखेरि म है दादाले उयो फकाउनु भएको थियो, तरै पनि म कति रोएको।
दाइले चाहिँ फकाउनु भएको यता, अनि के भन्नुभयो? जस्तै जाने बेलामा मम्मीले तिमीलाई चाहिँ के भनेर जानुभएको थियो?
अब केही दिनपछि लिनु आउँछु भनेको थियो, अनि अहिलेसम्म लिनु आउनु भएको छैन।
बाबासँग बस्न मन छ कि मम्मीसँग?
बाबासँग।
बाबासँग बस्न मन छ है। ल ओके, एकैछिन म दादासँग बोल्छु। हस् हस्। ल मम्मी अर्कोसँग लागिसकेपछि, जस्तै अहिलेको विमल तामाङसँग लागिसकेपछि चाहिँ आफूहरूलाई गर्ने व्यवहार चाहिँ कस्तो भयो भन्न खोजेको?
हजुर,
जस्तै खाना बनाइदिनु हुन्थ्यो होला पहिला, आजभोलि बनाइदिनु हुन्न होला होइन?
बनाउँदैन, हामीले बनाउने। पहिल्यैदेखि बुवा विदेशमा जानु भएकोदेखि हामीले आफैले बनाउँथ्यो कि।
खाना पनि आफैले बनाउनु?
हजुर।
किन मम्मीले नबनाइदिने? हो र छोरी, हो र नानी, किन कसले बनाउँथ्यो?
उयो दाइ आउनु, बाबा जानु भएपछि दाइ आउनु भएको गाउँबाट, अनि दाइले बनाउनु हुन्थ्यो। अनि दादालाई पनि सिकाएको। अहिले त अलिअलि मलाई पनि आउँछ है। अहिले त यहाँनिर हुँदाखेरि एउटा काम छुनु पर्थेन, उता गएपछि त कति काम छुनुपर्छ अनि घाँस काट्नुपर्छ, लुगा धुनुपर्छ, भाँडा माझ्नुपर्छ।
आमाले? अहिले उता चाहिँ काम ए काम गर्नु भएको छ अरे अहिले चाहिँ
यता चाहिँ एउटा काम छुनु दिन्थेन क्या हामीले।
दिन तिमीहरूले नै गर्ने
पानी थाप्नेदेखि भाँडा माझ्नेसम्म हामीले गर्ने।
सबै,
यो चाहिँ यो तान चाहिँ मम्मीले
यो बुझ्ने भनेको यही तान मात्रै, तान एउटा हो बुझ्नु काम भनेको।
यो तान मात्रै।
हजुर।
अनि म त अचम्म पऱ्यो, अनि ड्रेसहरू लगाइदिने सानो सानो थियो होला, कति आमाको माया अलिकति पुगेन जस्तो लागेन र?
मलाई त त्यस्तै लाग्यो, अलि पुगेकै छैन जस्तो लागेको छ। बहिनीलाई त म त अब ठुलो भइसक्यो, अब मलाई त्यति चाहिँदैन।
बाबुलाई मम्मीले छोडेर जाँदाखेरि चाहिँ रुन मन लाग्यो कि नै?
मलाई त धेरै रुनु मन लाग्यो नि, केटो मान्छे रुनु पाउँदैन, फेरि केटी मान्छे जस्तो गुवा गुवा।
छोडेर जाँदाखेरि चाहिँ कस्तो कस्तो भयो क्या मलाई।
ए, छोडेर जाँदाखेरि।